के हो गाउँपालिकाको नाम के हो?
हरचन्द बस्नेत।
नेपालमा कतिवटा जिल्ला छन् ल भन त नानी?
7वटा।
7वटा जिल्ला नाम थाहा छ? 7वटा होला नि त, यत्रो देश, हाम्रो देश त ठुलै छ त, 7वटा मात्र त होइन होला।
77।
ओहो ल ठिकै लाग्यो है, 77। कन्फ्युज भएको होला होइन, प्रदेश भनेको 7वटा हो क्या है। हाम्रो यो बिचको नानी नै उठ्नु पऱ्यो है त। ओके नानी उठ त। के हो चाप भनेको, यसको डेफिनेसन भन त, परिभाषा के रहेछ?
आउँदैन सर।
दर्शकवृन्द नमस्कार, जिम्मेवार न्युज हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म जाजरकोट जिल्लाको कुसे गाउँपालिका वडा नम्बर 3 स्थित भगवती माध्यमिक विध्यालयको प्राङ्गणमा आइसकेको छु र म यो विध्यालयको शैक्षिक गतिबिधिहरु के कस्ता छन् जस्ताको तस्तै तपाईँहरूलाई देखाउने प्रयास पनि गर्नेछु। हामीसँग हुनुहुन्छ यस विध्यालयको प्रधानाध्यापक देवबहादुर बस्नेतज्यू हुनुहुन्छ, आदरणीय गुरु, म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद, नमस्कार। सन्चै छु, ठिकै छ।
के छ गुरु, हजुरको म एउटा व्यक्तिगत विचारको रूपमा चाहिँ एउटा क्वेसन अगाडि सार्न चाहन्छु। हजुरको विचारमा विद्यालय के हो?
विद्यालय एउटा शान्ति क्षेत्र हो, ज्ञान लिने थलो हो र यसलाई सबैले सहयोग गर्नुपर्छ भन्ने लाग्छ मलाई। यसमा शिक्षकको त बढी बढी नै जिम्मेवार हुनुपर्छ, त्यसपछि बालबालिका, त्यसपछि अभिभावक, सबैको तालमेल मिल्यो भने विद्यालय र बालबालिकाहरूको भविष्य उज्जवल बनाउनका लागि सबैले पहल गर्यो भने यो अवश्य सफल भइन्छ।
हजुर।
र सम्पूर्ण क्षेत्र राजनीतिकर्मी, पत्रकार, शिक्षक, बुद्धिजीवी, निजामती सम्पूर्ण व्यक्तिहरू, जनशक्तिहरू उत्पादन गर्ने ठाउँ भन्ने थलो भनेकै विद्यालय हो।
तपाईँले सम्पूर्ण जनशक्ति उत्पादन गर्ने थलो विद्यालयको रूपमा चाहिँ लिनुभएको छ। के तपाईँको विद्यालयले त्यो साँच्चीकै जनशक्ति उत्पादन गर्ने त्यो भौतिक पूर्वाधार, त्यो क्षमता बोकेको छ त साँच्चीकै?
मलाई लाग्छ यो शैक्षिक जनशक्ति उत्पादन गर्नका लागि भौतिक व्यवस्थापन मात्रै ठुलो कुरा म मान्दिनँ। पहिला ऋषिमुनिहरूले रुखको फेदमा पढाउँथे। मैले मानौँ अहिले पनि हामी पनि त्यहाँ पल्तिरपट्टि हाम्रो एउटा सानो स्कुल थियो पहिला हामी पढ्दाखेरि। यो स्कुलले धेरै जनशक्ति उत्पादन गरेको छ। अहिले कुसे गाउँपालिकाको अध्यक्ष पनि यही स्कुल पढ्नु भएको हो लगायतका सम्पूर्ण। अहिले यो जो म बोलिरहेको छु जिम्मेवार न्युज, मेरो विद्यार्थी पनि हुनुहुन्छ, तपाईँ पनि यही पढ्नुभएको हो। र धेरै भाइ बहिनीहरू यहाँ निजामतीहरू पनि, कर्मचारीहरू पनि भएका छन्, लोकसेवा पास गरेका छन्, पुलिस आर्मीहरू पनि भएका छन् र उत्पादन नभएको होइन छ।
हजुर।
पहिलेको तुलनामा भौतिक व्यवस्थापन सन्तोषजनक छ।
के तपाईँको विद्यालयमा जुन बालबालिका पढिरहेका छन् ती बालबालिका विश्व बजारमा के क्वालिफाइड त्योसँग फाइट गर्न सक्ने क्षमता तपाईँले अहिलेसम्म चाहिँ तपाईँको कक्षा कोठाबाट शिक्षा दिइरहनु भएको छ त?
हामीलाई लाग्छ कि प्रतिस्पर्धा काठमाडौँसँग र हाम्रो तुलनामा बिल्कुलै फरक त होला। काठमाडौँ पढेको बालबालिका र हाम्रोमा पढेको बालबालिकाको शैक्षिक गुणस्तर बिल्कुल फरक चाहिँ हुन्छ।
हजुर।
र तापनि त त्यहाँ काठमाडौँ लगायत देशका ठुला सहरहरूमा पढेका बालबालिकाहरूसँग हाम्रा केही विद्यार्थीहरू प्रतिस्पर्धा गरेर सफल भएका पनि छन्।
हामी हेर्न सक्छौँ तपाईँको विद्यालय कक्षा कोठाभित्र प्रवेश गरेर हामी हेर्न सक्छौँ।
स्योर, मजाले जान सक्नुहुन्छ। हजुर, जान सक्नुहुन्छ।
त्यसपछि त्यसो भए त हामीले अब यहाँ कुरा क्यामेरामा मात्रै गर्दाखेरि कतिपय अभिभावक शुभचिन्तकहरूलाई पनि नलाग्न सक्छ। विद्यार्थीसँग त्यसपछि गएर कक्षा शिक्षकहरूसँग हामी कुराकानी गर्छौँ। अन्तिममा जे कुराहरू त्यहाँ कमजोरी चुनौतीहरू के कस्ता देखिन्छन् हामी चाहिँ प्रशासनसँग, तपाईँसँग, हामी चाहिँ यहाँको प्रधानाध्यापक तपाईँ हुनुहुन्छ, तपाईँसँग हामीले त्यो प्रश्नको जवाब माग्नेछौँ।
धन्यवाद। ल सक्नुहुन्छ मजाले।
हस्, हामी क्लासतिर जान्छौँ।
ल।
हामी कक्षा कोठामा प्रवेश गर्दैछौँ। यहाँको चाहिँ बसाइ उठाइ, त्यसपछि गएर यहाँका चाहिँ शैक्षिक सामग्रीहरू, त्यसपछि गएर पढाइ लेखाइ कसरी भइरहेको छ भन्ने कुरा हामीले प्रत्यक्ष तपाईँहरूलाई देखाउने प्रयास गरिरहेका छौँ। हामी यति बेला चाहिँ ठ्याक्कै कक्षा कति हो भनेर बाहिर हाम्रो क्लास चाहिँ लेखिएको छैन, हामी भित्र प्रवेश गर्दैछौँ। म्याम, भित्र हामी आउन सक्छौँ? ओके, ल भित्र आउनु पर्यो। Yes, thank you, sit down. सबैजना सन्चै हुनुहुन्छ नि? ए, तपाईँहरू कति क्लासको हुनुहुन्छ? ए, 8 क्लास पढ्यो। अहिले चाहिँ कुन पिरियड हो यो?
सामाजिक।
ए, फर्स्ट सेकेन्ड थर्ड होला होइन यो?
यस।
ठिक छ, त्यसो भए म्यामले पढाइरहनु भएको रहेछ। अलिकति हजुरहरूसँग छोटो समय लिन्छु म्याम है। म्यामले अहिले सामाजिक विषय पढाइरहनु भएको छ।
हजुर।
के छ सामाजिक विषय पढाउँदै गर्दाखेरि हाम्रो बालबालिकामा देखिने समस्याहरू के कस्ता छन्?
समस्या अब ठिकै छ, केही छैन समस्या। अब पढाइराखेको कुराहरू बच्चा बच्चीले बुझ्छन्, पढ्छन् र होमवर्क पनि सधैँ अब ल्याएर छ रुचि, किन नहुने बच्चा बच्ची अब पढाइमा म्याडम छिटो आउनु हाम्रो क्लास छुट्टीको भन्छन्।
हजुर, उनीहरूको रुचि कतिको देख्नुहुन्छ?
अब अलिकति
अनि आज तपाईँले कुन लेसन अथवा भनौँ पाठ पढाउनु भएको छ?
वैदेशिक रोजगार।
ए, वैदेशिक रोजगार हो यो। तपाईँले पढाउँदै गर्दाखेरि वैदेशिक रोजगार तपाईँले शैक्षिक सामग्रीहरू केही प्रयोग गर्ने गर्नुभएको छ? आज ल्याउनु भएको छ?
आज छैनन्।
किन होला तपाईँको के थियो आज त्यस्तो ल्याउनै नपर्ने जस्तो केही थियो र त्यस्तो?
ल्याउने अब सामग्री त अब हाम्रो अब सामग्री खासै त केही थिएन। अब बोर्डमा त्यही अब वैदेशिक रोजगार आज मिति यति भनेर लेख्ने, अनि त्यसपछि अनि क्लास सुरु गर्ने, पाठ सुरु गर्ने।
हजुर हजुर। ए, हाम्रो बालबालिकाले पढ्दै गर्दाखेरि कतिपय होइन सामाजिक विषय भएको कारणले पनि अब धेरै कुराहरू हामीले चाहिँ स्थानीय सामग्रीहरू पनि प्रयोग गरेर हामीले चाहिँ त्यस्तो गर्दाखेरि बालबालिकाले रुचि जगाउन त्यस्तो कुराहरू गर्न सकिन्थ्यो होला म्याम, तर किन सक्नु हुँदैन तपाईँहरू?
स्थानीय सामग्री अब छैन, स्थानीय सामग्री भएपछि त अब ल्याउने बनाउने हुन्थ्यो।
हजुर
अब स्थानीय सामग्री अब छैन, त्यो किताब
हजुर। तर खास गरेर धेरै स्कुलहरूमा त्यस्तै समस्या देखिन्छ। हाम्रो स्थानीय सामग्रीहरू त हामीसँग ढुङ्गा, माटो, काठ, दाउराहरू त टन्नै हुन्छ नि त होइन। त्यसले गर्दाखेरि हामीले त्यसैबाट बनाउनु विद्यार्थीहरूलाई दियो भने उनीहरू पनि सिक्ने त्यहीँबाट हुन्छ, तिनीहरूको रुचि पनि त्यसै जागेर आउने कुरा हुन्छ। आगामी दिनहरूमा भनौँ अथवा चाहिँ पहिलेका दिनहरूमा त्यस्तो केही योजना थियो या गर्नुभएको छ अथवा गर्नुहुनेछ?
गर्छु। अब सामग्री भएपछि त किन नगर्ने, गर्ने।
हजुर
बच्चा बच्चीलाई अब सिकाउँदाखेरि पनि सजिलो हुने भयो, आफूलाई पनि सजिलो हुने भयो, बच्चाले पनि बुझ्ने भयो।
हजुर
तर सामग्री नभएर अब अहिले
हजुर। अब तपाईँले पढाइरहनु भएको छ बालबालिकालाई, तपाईँको विद्यार्थीहरूलाई हामी केही दुई, धेरै त सम्भव पनि हुँदैन, दुई तिनजनालाई केही क्वेसनहरू हामी गर्न सक्छौँ?
हजुर सक्नुहुन्छ।
सक्छौँ है। ओके, ल हामी चाहिँ बालबालिकालाई पनि अब विद्यार्थीहरूले के पढिरहेका छन् त, सिकेका छन् कि छैनन्, विद्यार्थीमा अगाडि चाहिँ गुरु म्यामले पढाउँदै गर्दाखेरि बालबालिकाले सिकाइ भयो कि भएन उनीहरूको भन्ने कुरामा हामी चाहिँ केही प्रश्न पनि गर्न चाहन्छौँ। सामाजिक विषय भएको कारणले गर्दाखेरि पनि म तिमीलाई क्वेसन सोध्न चाहेँ, नेपालमा कति प्रदेश छन्, कतिवटा प्रदेश छन्? त्यो तिम्रो अहिलेसम्मको पढाइ कुतै किताबमा देखेनौ तिमीले यति प्रदेश छन् भनेर पढेको छैनौ? छैनौ कि सोच्दैछौ? अप्ठ्यारो त मानेको छैनौ नि? म त्यही क्वेसन रिपिट गर्न चाहन्छु, हाम्रो नानी यतै छन् है त, त्यही क्वेसन रिपिट गरौँ न है, अरूले पनि जान्नु होला भनेर। नानी, नेपालमा कतिवटा प्रदेश छन्? नडराउने, डराउनु त हुँदै भएन नि, नडराएर है त। आउँदैन तिमीलाई? उतापट्टिको नानी भन त, तिमी के हो, के हो इङ्ग्लिसमा भन त, सामाजिकलाई के भन्छ? आएन मैले, ल ठिकै छ, सामाजिकै विषयलाई मैले दोहोऱ्याएँ। नेपालमा कतिवटा जिल्ला छन् ल भन त नानी?
7वटा।
7वटा जिल्ला, नाम थाहा छ? 7वटा होला नि त, यत्रो देश, हाम्रो देश त ठुलै छ त, 7वटा मात्रै त होइन होला।
77।
ओहो, ल ठिकै लाग्यो है, 77, कन्फ्युज भएको होला होइन, प्रदेश भनेको 7वटा हो क्या है। हेर्नुहोस् न म्याम, हजुरको विद्यार्थीहरूले अब तपाईँले पक्कै पनि शैक्षिक सामग्रीहरू प्रयोग गरेर म्यापहरू होइन, नक्सा चार्टहरू बनाएर हाम्रो चाहिँ यतिवटा हाम्रो देश हो यो, त्यसपछि गएर प्रदेशहरू यस्तो छ, जिल्लाहरू यस्तो छ भनेर तपाईँले अभ्यास गराएको भए आज तपाईँको बालबालिकाले यति बेला भन्दैन थियो होला त?
भन्थ्यो तर अलि विद्यार्थी पनि अलिक कमजोर विद्यार्थी
हजुर
स्थानीय सामग्री आफै निर्माण गर्नु भयो।
आयो, सोधियो।
हजुर।
हजुर,
होइन, विद्यार्थी यो तपाईँकै हो त, सबै हो त, बाहिरबाट त हामीले ल्याएको छैन
सधैँ आउने विद्यार्थी र अलि कहिले कसो आउने विद्यार्थी धेरै फरक हुन्छ।
है।
हजुर, त्यो तिनीहरू अब कहिले कसो सोमबारे आउँछ या जनवरीहरू आउँछन्।
हजुर, मैले त अब तपाईँको विद्यालयमा सधैँ आएर यिनीहरू चाहिँ कहिलेकाहीँ आउँछन् भनेर त सोधेको होइन, विद्यार्थी भनेको त सबै विद्यार्थी तपाईँको पऱ्यो नै।
त्यो अब विद्यार्थी अब सधैँ अब एउटै हुन्छ भन्ने भयो। अब सधैँ कहिले काहीँ आउने विद्यार्थी झ्याप्पै अब क्वेसन गयो।
हजुर ठिक छ। यो अवस्था देख्दाखेरि अब कसरी सुधार गर्न हामीले के गर्न सक्यौँ भने सुधार हुन्छ नि, बालबालिकाले मैले सिकाउन सक्छु भन्ने लाग्यो त तपाईँलाई, भन्नुहोस् त।
स्थानीय सामग्री अब प्रयोग गर्नु पर्यो हामीले।
हजुर हजुर।
दैनिक विद्यालय आउनु पर्यो, विद्यार्थीले पनि आउनु पर्यो र हामीले स्थानीय सामग्री लिएर आएर सिकाउनु।
तपाईँको त्यसो भए तपाईँको विद्यार्थीहरूको सहभागिता कस्तो रहन्छ त? कहिलेकाहीँ आउने, सोमबारे आउँछ जस्तै हुन्छ कि क्या?
सधैँ विद्यार्थी आउने विद्यार्थी त सधैँ आइरहेको छ, नआउने विद्यार्थी त अब कहिले काहीँ आउने अनि झ्याप्पै त्यहीमा क्वेसन गयो अहिले।
हजुर।